सुभाष दाजु।
मान्छे सबै ल्याउनु पर्छ।
सबै ल्याउनु। बुढा।
पनि न्युज हेरेर बस्नुहुने पहाडवासी उहाँहरू सबैलाई विशेष सम्बोधन गर्दै आजको यो जुन रेलिङको जुन एउटा जनसभा कार्यक्रम थियो, त्यो सक्सेस भएकोमा म सम्पूर्ण रेलिङवासीलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो क्यान्डिडेट नीरज जिम्बाज्यूसँग आउनुहुने लोप्सङ लामाज्यू, हाम्रो बिपी बस्नेतज्यू, विकास राईज्यू, मनोज देवानज्यू, यहाँहरू सबैलाई म विशेष धन्यवाद दिन्छु। किनभने आज जुन रिम्बिक लोधोमा समष्टिमा जुन जनताको अपार भिड र जुन जनताले एउटा न्यानो स्वागत नीरज जिम्बाज्यूलाई धोत्रेमा, लिङ्सेबुङमा, फेदी खोलामा, चिलिङ प्लान्टमा, यसरी रिम्बिक बजारमा, बिजनबारी, सरी, लोधोमा बजारमा, कैजेले, लामागाउँ, कङ्केबुङ, सुम्बुक, यसरी आज रेलिङ आएर अन्तमा जो सभामा पनि जनताले यस्तो पानी झरीमा पनि पर्खेर नीरज जिम्बाज्यूको वक्तव्य सुनेर जानुभयो र यसले एउटा कुरो प्रमाण गर्यो कि हामीले यस क्षेत्रबाट चुनाव जितेको छौँ र हामी आशा गर्छौँ सम्पूर्ण पहाडमा नै जुन एउटा यो रिदम बनेको छ, जो राजु विष्टलाई जिताउने जनता जनार्दन हुनुहुन्थ्यो, उहाँहरू सबैले नै यसपालि पनि 19 तारिक मेको दिन पनि 2 नम्बरमा कमल फुलमा भोट हालेर नीरज जिम्बालाई जिताउनुहुन्छ भन्ने हामीलाई आजको दिनले प्रष्ट पारेको छ। र पहाडको जुन भ्रमण हुँदैछ अहिले नीरज जिम्बाज्यूको, उहाँको भ्रमणमा पनि यो कुरो प्रष्ट रूपमा देखेको छ। र हामी जनतालाई विशेष अपिल गर्छौँ, नडराउनुहोस्, नसुर्ताउनुहोस्, अब तपाईँ र हाम्रो दुःखको दिन टाढो छैन र 19 तारिक दृढ सङ्कल्प लिएर 2 नम्बरमा कमलको फुलमा भोट हालिदिनुहोस्।